नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, यो समेत तीन पटक तीनवटा विषयमा आज फेसबुक लाइभ गर्नु पर्यो, तर अब मौका पाएसम्म तपाईँसँग साक्षात्कार गर्ने अवसरलाई किन गुमाउँथेँ र म आज छोटो जानकारी अहिलेलाई गराउन चाहन्छु। आजको कार्यक्रममा हामी पूर्व सभामुख कृष्णबहादुर महरासँग सम्बन्धित विषयलाई लिएर एक विशेष रिपोर्ट प्रस्तुत गरी एक विशेष कुराकानीको योजनामा छौँ। थाहा छैन त्यो विशेष कुराकानी गर्न हामी सफल हुन्छौँ अथवा हुँदैन, त्यस कारणले म यसलाई 100% अनाउन्समेन्ट गर्न सकिरहेको छैन, तर सम्भवतः एक विशेष कुराकानी आजको कार्यक्रममा हुनेछ। सन्दर्भ पूर्व सभामुख कृष्णबहादुर महराको काण्ड भनौँ अथवा त्यो विषयमा केन्द्रित रहेर एउटा विशेष कुराकानीको सम्भावना छ। सम्भावना, यसलाई म सम्भावनामा मात्र राख्न चाहन्छु, किनभने भनिसकेपछि यदि भइदिएन भने त्यो नमजा हुन्छ। त्यस कारणले म यसलाई सम्भावनामा मात्र बुझ्न अनुरोध गर्छु अहिले केही बेरलाई। अनि यो अदालतले रोक्का राखेको जग्गा दिल्ली बजार मालपोतबाट किनबेच भएको एउटा विशेष खुलासा छ आजको कार्यक्रममा। आजको कार्यक्रम एकदमै स्पेसल छ। अदालतले रोक्का राखिसकेपछि त्यसलाई किनबेच गर्न मिल्दैन। झन् यहाँ चाहिँ मालपोत कार्यालयले नै किनबेच गरिदिएको छ, स्वीकार समेत गरेको, यो विषय स्वीकार समेत गरेको एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा छ। र अर्को आजकै कार्यक्रममा अर्को एउटा विशेष गरेर चीनबाट नेपाल ल्याइएका विद्यार्थीहरूका बारेमा हामीले नियमित फलोअप गर्दै आएका छौँ, त्यससँग सम्बन्धित एउटा रिपोर्ट छ। क्वारेन्टाइनमा भएका साथीहरूसँग कुराकानी गर्ने प्रयास हामी गर्नेछौँ। चाइनामा हुँदा कुराकानी गरेका थियौँ, नेपाल आएपछि के छ, कस्तो छ, कसरी बसिरहनु भएको छ, धेरै समाचारहरू त आइसके, तैपनि प्रत्यक्ष कुराकानी गर्ने प्रयास आज हामी गर्नेछौँ। उहाँहरू एउटा जुन तरिकाले बसिरहनु भएको छ, क्वारेन्टाइनमा हुनुहुन्छ, त्यहीँबाट प्रत्यक्ष रूपमा कुराकानी गर्ने हामीले योजना बनाएका छौँ। र त्यो सँगै कार्यक्रमको सुरुवातमा पर्यटन मन्त्रालयले, पर्यटन मन्त्रीज्यूले दिनुभएको एउटा हास्यास्पद निर्देशनका बारेमा कुरा गर्नै पर्ने हुन्छ। यति हास्यास्पद निर्देशन उहाँले दिनुभएको छ कि नेपाल भ्रमण वर्षको प्रचार प्रसार गर्नको लागि नेपाली, अङ्ग्रेजी र चाइनिज भाषामा तुरन्त 3 दिनभित्र श्रव्य दृश्य सामग्री तयार गर्ने, नेपाल चाहिँ कोरोना फ्री जोन भनेर भएको चाहिँ संसारभरि फैलाउने एउटा निर्णय आदेश दिनुभएछ। मेडिकल साइन्सलाई यति धेरै च्यालेन्ज गरेर नेपाल कोरोना फ्री जोन कहिले भएछ, कसरी भएछ, यो आफैमा आश्चर्यजनक विषय हो। र सङ्क्रमणमा परेको, सङ्क्रमणको मारमा परिरहेको चाइनामा नेपाल भ्रमण वर्षको प्रचार गर्ने यो आइडिया कसले कहाँ दियो, यो बडो हास्यास्पद छ। यो लगायतका विषयमा आज कुराकानी गर्नेछु। र अहिले म फेसबुक लाइभबाट बिदा चाहन्छु। आज प्रत्यक्ष रूपमा इलामबाट पनि बिहान लाइभ कार्यक्रममा जोडिएको थियो, त्यसपछि हामी फ्लाइट लिएर काठमाडौँ आयौँ। बिचमा सीताराम कटेल धुर्मुसजीसँग कुराकानी भयो, त्यसमा पनि लाइभमा केही कुराहरू बाँडेको थिएँ अहिले कार्यक्रमको। र अहिले म बिदा चाहन्छु। आजको कार्यक्रम नछुटाउने प्रयास गर्नुहोला। जोडिनुहुने सम्पूर्ण देश विदेशमा रहनुभएका साथीहरूसँग बिदा चाहन्छु। नमस्ते।